भारतको मध्य प्रदेशकी स्थायी बासिन्दा गौरी र उनको समूहले विगत 18 वर्षदेखि नेपालको त्रिवेणी, देवघाट लगायतका पवित्र घाटहरूमा नदीबाट सुन खोज्दै आफ्नो जीविकोपार्जन गरिराखेकी छिन्। अहिले उनीहरूको बसाई बुटवलको पुरानो बस पार्कमा रहेको उनी बताउँछिन्। गौरीले नदीको बालुवामा परम्परागत विधिबाट सुनका कणहरू छान्ने काम गर्छिन्। यो तल्लो स्तरको काम भए तापनि मुनाफा महत्त्वपूर्ण रहेको बताउँछिन्। उनीहरू भारतबाट नेपाल आउँछन् र यहाँका धार्मिक स्थानहरूमा सुन खोज्ने गर्छन्। गौरी आफ्नो विद्यालय जाने उमेरका दुई बालक र साथी लिएर यो काम गर्दै आएकी छिन्। उनको परिवार ठूलो छ। यसले उनको परिवारको आर्थिक स्थिति सुधार्ने साथै बच्चाहरूलाई श्रमको मूल्य बुझाउने गर्छ। आज उनीहरू शुद्धोधन गाउँपालिकाको एउटा पवित्र स्थान, धार्मिक पर्यटकीय क्षेत्र दरबाह भुवनेश्वरी कोटेमाई समीपमा रहेको दरबाह नदी, जसमा दरबाह घाट पनि यतिखेर शुद्धोधन गाउँपालिकाले व्यवस्थित ढङ्गले निर्माण गरेको छ। यसै दरबाह नदीमा उनीहरू आज सुन खोज्दैछन्। म पुग्दा अगाडि नै उनीहरूले सुन फेला पारिसकेका रहेछन्। म त्यहाँ पुगिसकेपछि आज सुन पाउनु भयो कि नै भनेर सोद्धा दुईजना बालकहरू मलाई आफूले भेटेको सुन देखाएका थिए। सुनको टुक्रा महिलाको नाकमा लगाउने फुलिरहेको थियो। अन्तिम दाह संस्कारका बेला मृतकका परिवारले आफ्ना प्रियजनले लगाएका बहुमूल्य वस्तु तथा लत्ता कपडाहरू जलाइदिने या नदीमा विसर्जन गर्ने गर्दछन्। हामीले त्यही बहुमूल्य वस्तुहरू भेटिन्छ कि भनी यसरी खोज्ने गरेको गौरी बताउँछिन्। अहिलेसम्म ठूलो बहुमूल्य वस्तु के पाउनु भयो त भनेर मैले प्रश्न राख्दा उनी मौन रहिन्। यसरी गौरी जस्तै भारतीयहरू नेपालमा श्रम गरिरहेको हामीले पाउँछौँ भने कैयन हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि भारतमा गई श्रम गरिरहेका छन्। भारतबाट भारतीय नागरिकहरू आए नेपालमा हाम्रो सोचले सोचेको सानो काम भनिने कामलाई उनीहरूले त्यो काम अपनाई आफ्नो जीविकोपार्जन सहज रूपमा गरिरहेका छन्। त्यसैले ठूलो लगानी लगाएर विदेशिनुभन्दा थोरै लगानीमा पनि सृजनात्मक कार्यहरू गर्दै अगाडि बढ्न सकिन्छ। विदेशमा पैसा रुखमा फल्दैन, त्यहाँ पनि मेहनत गर्न पर्छ। मेहनत नगरी कसैले पैसा दिँदैन। काम भनेको काम नै हुन्छ, चाहे त्यो ठूलो होस् या सानो होस्। आले डेन्टल हस्पिटल प्राइभेट लिमिटेड, दाँत तथा मुखरोग अस्पताल, शरणपथ बुटवल, भुड्की चोकदेखि सुक्कानगर जाने बाटोमै। फोन 071530108 र 532544 र मोबाइल 9857085162। दाँत तथा मुख रोगको सफल उपचारको लागि सम्झने पर्ने एउटै नाम, आले डेन्टल हस्पिटल।